नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईमाझ स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। के तपाईको दिसा गर्दा रगत आउँछ? त्यसो हो भने तपाईलाई पायल्स भएको हुन सक्छ। तर दिसामा रगत आउनु पायल्सले मात्र हुँदैन, यसले विभिन्न स्वास्थ्य समस्याको संकेत गरिरहेको हुन सक्छ। त्यसैले आउनुहोस्, आज हामी के कारणले दिसामा रगत देखिन्छ भन्ने विषयका बारेमा जानकारी दिँदैछौँ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। के कारणले दिसामा रगत देखिन्छ? दिसा साह्रो आउँदा मलद्वारमा बल पुग्ने हुँदा रगत देखिने समस्या हुन्छ। खाना तथा खाजामा धेरै पिरो खाने व्यक्तिमा पनि दिसामा रगत देखिन सक्छ। यस्ता व्यक्तिले नियमित रूपमा खानामा हरियो तरकारी, सागपात र फाइबरयुक्त खानेकुरा खाँदा फाइदा हुन्छ। अर्को कारण भनेको पायल्स भएमा पनि दिसामा रगत देखिन्छ। यस्ता व्यक्तिले के खाने? हरियो सागपात राम्ररी सफा गरेर काँचै खाने, पानी प्रशस्त मात्रामा पिउने, जौ, ब्राउन राइस, रहर तथा मुगको दाल, फलफुल प्रशस्त खाने। दिनहुँ खानासँग मुला, काँक्रो, गाजर, नरिवल, अनार, स्याउ, बेल जस्ता फलफुल, धनियाँ, करेला, लौका र रेसादार खानाहरू धेरै खाने। एकदम कम र हल्का खाने, शरीरले पचाउन सक्ने गरी खाने। कब्जियत हुन नदिन हरेक दिन शारीरिक व्यायाम गर्ने। यस्ता व्यक्तिले खानपान र जीवनशैली बदल्नुपर्छ, जसले स्वास्थ्यमा समस्या आउन दिँदैन। पर्याप्त पानी पिउने, पेटको सरसफाइमा ध्यान दिने, स्वस्थ भोजन तालिका अपनाउने, रेसायुक्त वा फाइबरयुक्त खाना खाने र व्यायाम गर्ने। यस्ता व्यक्तिले के के कुरा नखाने? अमिलो, चना, भन्टा, आलु, बोतलबन्द खानेकुराहरू, पुरानो अचार, चिया, कफी, चुरोट, रक्सी, माछा मासु, बासी खानेकुरा, कालो दाल, पिरो, चिल्लो तथा मसला बढी भएको अदुवा, रेडिमेड खानेकुरा नखाने। कुनै पनि समयमा खाली पेट नबस्ने, पायो भन्दैमा आवश्यकभन्दा बढी नखाने। खास गरेर पायल्समा बिरामीले मदिरापान, धुम्रपान गर्दै नगर्ने। यदि यी कुरामा ध्यान दिन सक्नुहुन्छ भने तपाईलाई भएको समस्या छिटो नै निको हुन्छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? हामी तपाईलाई यस्तै स्वास्थ्यमूलक जानकारी यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा दिँदै जानेछौँ। यो जानकारी साँच्चीकै राम्रो लागेको भए कृपया यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।